फर्स्ट वुमन कराटे च्याम्पियनसिप हुन गइरहेको छ है। र यसमा चाहिँ तपाईँको विभिन्न ठाउँबाट चाहिँ जे जति जिटिए क्षेत्र छ, जिटिए क्षेत्रबाट चाहिँ के चेलीबेटीहरूले चाहिँ पार्टिसिपेट गर्दैछ। र यसमा टोटल पार्टिसिपेट चाहिँ 3000, ए 300जना, 300जना जतिकै छ है। र यसमा चाहिँ हामीले मेन उद्देश्य चाहिँ के छ भने यो फर्स्ट वुमन कराटे गर्नेको उद्देश्य चाहिँ के छ भने चाहिँ हामीले चाहिँ कराटेलाई नै अगाडि लाने र सबै नानीहरूले जतिजना जो चाहिँ सेल्फ डिफेन्स गर्ने नानीहरूले चाहिँ कराटे पनि एकदम इम्पोर्टेन्ट रहेछ, हामीलाई सिक्नुपर्ने रहेछ र फिजिकली र माइन्ड फिटनेसको लागि चाहिँ यो एकदमै निडी रहेछ भन्ने चाहिँ एउटा राम्रो उयो स्पोर्ट्स रहेछ भनेर चाहिँ स्पोर्ट्स पनि र सेल्फ डिफेन्स पनि हाम्रो लागि एकदमै जरुरी रहेछ भनेर चाहिँ गरेर चाहिँ हामीले यो कराटे गर्दैछौँ। र 6 तारिकदेखि लिएर चाहिँ 7 तारिकसम्म हुन्छ यो कराटे है। र यसमा चाहिँ 6 तारिक चाहिँ हामीले विभिन्न कार्यक्रमहरू छ, ओपनिङ छ र 7 तारिक चाहिँ हाम्रो फाइनल छ।
यो हाम्रो गोर्खा हिल कराटे एन्ड बक्सिङ एसोसिएसनले जुन पहल चलाइरहेको छ है, यसमा चाहिँ एकदमै हामी एकदमै खुसी छौँ। किन हामी नारीहरूले चाहिँ यो कुरो गर्नै पर्ने थियो र यसमा चाहिँ जुन प्रकारले उहाँ भाइहरू यहाँ यो एसोसिएसनको जो चिफ हुनुहुन्छ राकेस बसुर भाइ, साथसाथै उहाँको सहयोगी दिदीबहिनीहरूलाई पनि एकदमै म के अरे अग्रिम पङ्क्तिबाटै बधाई दिन चाहन्छु। किनभने उहाँहरूले जुन पहल चलाएर अहिले उहाँहरूले पहल त धेरै वर्षदेखि नै चलाएर आउनुभएको, 1994देखि स्टार्ट गर्नुभएको यो एसोसिएसनलाई आजसम्म चाहिँ यो 2020सम्म चाहिँ तपाईँको 18-19 वर्ष भइसक्यो है। यसमा चाहिँ अझै पनि हाम्रो यो नानीहरूले चाहिँ बुझ्नु सकेको छैन। तर जुन कुरो उहाँहरूले गर्नुहुँदैछ एकदमै राम्रो प्रकारले गर्नुहुँदैछ। हाम्रो अहिलेको जुन अहिलेको यो के अरे जेनेरेसन छ, यो नानीहरूलाई चाहिँ उहाँहरूले एकदमै आफ्नो सेल्फ डिफेन्समा बस्नुको लागि सिकाउनु हुँदैछ है। त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँहरूले जति कोसिस प्रयास गरेर यहाँसम्म पुऱ्याउनु भएको छ, अझै हामी यहाँ कालिम्पोङवासीहरू त्यहाँदेखि जग्गा जग्गाको सबैले नै उहाँहरूलाई सपोर्ट गर्नु जरुरी छ जस्तो लाग्छ। र यो नानीहरूलाई, हाम्रो यो नानीहरू कतिवटा कुरोबाट वञ्चित भइरहेको छ, त्यसमा पनि साथसाथै अब अहिले नराम्रो नराम्रो दुष्कर्महरू भइरहेको छ, त्यहाँबाट पनि बाँच्नुको लागि चाहिँ उहाँहरूले चाहिँ एकदमै के अरे जग्गा जग्गामा गएर उहाँहरूले जुन ट्रेनिङहरू है गराउनु हुँदैछ, त्यसमा चाहिँ एकदमै खुसी छौँ। र अझै हामीले उहाँहरूलाई के अरे अघि बढ्नुको लागि चाहिँ सबैबाट नै अब सहायता गर्नुपर्ने जस्तो लाग्छ। र चाहिँ यहाँबाट म के भन्न चाहन्छु भने अब यो जुन पहल उहाँहरूले गर्नुहुँदैछ र यो राकेस बसुर भाइ साथसाथै उहाँको सहयोगीहरूलाई पनि अझै हामी गाउँवासी कालिम्पोङवासीहरूले चाहिँ सपोर्ट गरेर बाहिरका नानीहरूलाई पनि यो के अरे कार्यक्रममा ल्याएर है हामी आमाहरूले चाहिँ बुझ्नुपर्ने छ है, छोरी चेलीहरूलाई चाहिँ कसरी राख्नुपर्ने। छोरी चेलीहरूलाई अहिले कहीँ पनि जानुको लागि एक्लै दुक्लै हिँड्नुको लागि एकदमै साह्रो परेको छ, कहीँ पनि अब सुरक्षित छैन। र उहाँहरूले जुन यो सहयोग गरेर उहाँहरूले के अरे ट्रेनिङ गराएर आफ्नो सुरक्षा आफै।